उहाँको सानो एउटा केही कुरा सुन्न मन लाग्यो। त्यत्रो एमबिबिएस पढ्ने स्टुडेन्ट, यति राम्री, यस्तो स्मार्ट मान्छेले चाहिँ बिहान बिहान चाहिँ पार्ट टाइम आफ्नो कामको लागि उ गर्दै हुनुहुन्छ। सानो कुरा उहाँसँग। कहाँ कहाँ घर हो बहिनी तपाईँको?
दिल्ली।
दिल्ली। अनि यहाँ के गर्दै हुनुहुन्छ?
एमबिबिएस पढिरहेको छु।
MBBS first year,
third year सक्यो, पुग्यो।
Third year,
fourth इयरहरू अनि इन्टर्नसिप बाँकी छ।
ए फोर्थ इयर र इन्टर्नसिप बाँकी छ। अनि तपाईँ यहाँ बिहान बिहान चिया बेच्नुहुन्छ?
हजुर दिदी, 3 to 4 hours, for only 3 to 4 hours.
कति? 3 देखि 4।
3 से 4 घन्टाको लागि बेच्यो, त्यसपछि फेरि घर जाने।
ए, त्यसपछि घर जानुहुन्छ। अनि तपाईँ कहाँ बस्नुहुन्छ यहाँ?
KMC hostel.
KMC हस्टेलमा बस्नुहुन्छ। अनि राम्रो भइरहेछ तपाईँको?
ठिकै हो।
राम्रो गरिरहनु भएको छ। अनि तपाईँलाई यहाँ चिया यसरी बेच्नुपर्छ भन्ने कसरी आयो मनमा?
दिदी, यो काममा धेरै माइन्डको त काम छैन, लाइक मेरो नेपाली त्यति राम्रो होइन।
ए।
तो लाइक इसमें ज़्यादा कुछ एफर्ट नहीं डालना पड़ता है, तो मुझे लगा कि पार्ट टाइम के लिए किया जा सकता है, क्योंकि बाकी स्टडीज़ वगैरह का तो ऑलरेडी इतना ज़्यादा प्रेशर हो जाता है, तो उसकी वजह से फिर कुछ ऐसा स्पेसिफिक जॉब नहीं कर सकते ना जिसमें कि बहुत ज़्यादा टाइम कंज्यूमिंग हो, तो इसमें तो 3-4 घंटे में भी करके ख़त्म कर सकते हैं, तो बस इसीलिए।
ए, अनि 3-4 घन्टामा तपाईँ जे होस् सन्तुष्ट हुनुहुन्छ, आफूलाई यसो खर्च निस्किहाल्छ?
हजुर।
केही खर्च निस्किहाल्छ। ए ल ल, धेरै राम्रो। तपाईँ त धेरै चाहिँ हाम्रो लागि त धेरै नै ठुलो तपाईँ चाहिँ एउटा प्रोत्साहनको व्यक्तित्व हुनुहुन्छ।
Thank you.
धेरै राम्रो गर्नुहोस्। अब थर्ड इयरमा हुनुहुन्छ अहिले?
थर्ड इयर पुग्यो दिदी, फाइनल एक्जाम सक्यो, फाइनल एक्जाम बाँकी छ।
पुग्यो, सक्यो? ए, फाइनल एक्जाम छ, अब फोर्थ इयर इन्टर्नसिप बाँकी छ। ए ल ल, धेरै धेरै धन्यवाद बहिनीको, राम्रो हुँदै जाओस्। Thank you.